नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। केही दिनदेखि तपाईले आरती शाह हत्या प्रकरणको विषयमा समाचारहरू सुनिरहनु भएको होला। आरती शाहको परिवार खेती किसानी गर्दै आइरहेको थियो। 20 वर्षीय आरती बीबीए दोस्रो वर्षमा अध्ययन गर्दै थिइन्। त्यही बीचमा 2078 असार 29 गते धनुषा जनकपुर धामका 30 वर्षीय मोती बाबुसँग आरतीको माघी विवाह भयो। विवाहमा 16 तोला सुन र 16 तोला चाँदी पाएका केटा पक्षले दाइजो नपुगेको भन्दै आरतीलाई यातना दिँदै थप दराज र मोटरसाइकल मागे। यस विषयमा आफूहरूले केही गर्न नपाउँदै आरतीको मृत्यु भएको माइती पक्षको आरोप छ। यसरी विवाहपछि दाइजोको माग गर्दै केटा पक्षले कुटपिट गरेर आरतीको हत्या गरेको भन्दै उनको परिवार 144 दिनदेखि काठमाडौँको माइती घरमा अनसनमा छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। 144 दिनदेखि धरना र अनसनमा आरती शाहका परिवार। छोरीको न्याय माग्न काठमाडौँको चिसो सडकमा अनसन। न्याय माग्दा गृहमन्त्रीको आश्वासन मात्र पाएको गुनासो। कार्तिक अन्त्य हुँदै गर्दाको काठमाडौँको चिसो, त्यसमाथि सडकमा ओछ्याइएको एउटा म्याटमा बसेर एउटा परिवार 144 दिनदेखि कठोर अनसनमा छ। दृश्यमा देखिएकी यी महिला हुन् निर्मला देवी शाह। उनी निरन्तर 144 दिनदेखि काठमाडौँको माइती घरमा छोरीका लागि न्याय माग्दै अनसनमा छिन्। यो बीचमा देशभर सबैले दशैं माने, कतिपय अहिले तिहार मनाउने तर्खरमा छन्, तर छोरीका लागि न्याय माग्दै माइती घरमा अनसनमा बसेकी निर्मला देवी शाहलाई न त दशैं लाग्यो न त तिहारले नै छुन सकेको छ। निर्मला देवीकी 22 वर्षीय छोरी आरती शाहको जेठ 6 गते मृत्यु भएको थियो। करिब 2 वर्ष अघि धनुषाकै मोतीबाबु शाहसँग आरतीको विवाह भएको थियो। तर विवाहपछि दाइजोको माग गर्दै केटा पक्षले कुटपिट गरेर आरती शाहको हत्या गरेको भन्दै उनका परिवार 144 दिनदेखि धरनामा छन्। आरतीले आत्महत्या गरेको भनिए पनि आरतीकी आमा निर्मला देवी सो कुरा मान्न तयार छैनन्। छोरीले आत्महत्या नगरेको बरु उनको हत्या भएको निर्मला देवीको आरोप छ। पैसा खाएर अस्पतालले पोस्टमार्टम रिपोर्ट नै गलत निकालेको समेत उनी आरोप लगाउँछिन्।
कभी अस्पताल में 6:05 ने कबिया में लेलक। हमरा सबके 6:20 ने फोन कैलक से आरती शाह के मन खराब हब, कभी अस्पताल में भरना हब। तब हम अपना बेटी के फोन कैली, तऽ हमर बेटीके कहली से जो तऽ आरती दीदी के मन खराब हो, कबिया में देख गऽ। तऽ हमर बेटी गेल, हमर बेटी देखलकै सुतल, सब तर चोटपटक लागल देखल। तऽ डॉक्टर साहबके पुछलकै ई तऽ बोलू मरले अयली, बोलू मरले अयली। ऊपर सब ओकरा मारबे कयने रहै आ पूरे लाश टाइट रहै। तब हमरा सबके कहलक साइन कर, तऽ हम सब साइन नहि केली। हमरा पहिने कहलक साइन कर, हम कहली नहि साइन कर। हम कहली कोनो कऽ देतै ई, हम बाहर हतार पतार भऽ कऽ निकलली। तऽ एने मदन मोहन रहै, ओहिमे 2-4 आदमी रहै, एकरा एना बना देलकै निकालि कऽ एहिपर साइन करू। हम कहली हम पहिने तऽ हम कहली हम साइन नहि करब। तऽ चरदबर की कहिए साइन नहि करब तऽ 3 दिन लहास नहि देत। हम कहली नहि देती तऽ नहि देत। हतार पतार कऽ के तऽ लऽ गेल, अथीमे धऽ देलकै, अथी पोस्टमार्टम वालामे एकरा सबके धऽ देलकै। बिहान 10 बजे हमसब जिला प्रहरी कार्यालय खुजतै तऽ हमसब गेलियै से दर्ता कराबऽ, तऽ जिला प्रहरी कार्यालयमे ओ दर्ते नहि करे। हमसब कते करैत करैत रहि गेल, जिलो प्रहरी कार्यालयमे नहि केलकै, ओ सरकारी वकील हब सेहो नहि केलक। हमसब एते सोचिके आयल छियै, हमसब कफन बान्हिके आयल छियै, चाहे न्याय देतै तऽ हम घर फरकि कऽ अबै, नहि न्याय देतै तऽ हमसब यहीं।
उच्च राजनीतिक र प्रशासनिक पहुँचका आधारमा आरोपितलाई जोगाउने काम भएको भन्दै आरतीका परिवार घरमा तालचा लगाएर काठमाडौँको माइती घरमा अनसनमा छन्। विवाहपछि दाइजोको माग गर्दै केटा पक्षले कुटपिट गरी आरतीको हत्या गरेको भन्दै उनकी आमा, बाबु, दाजु र बहिनी गएको असार 1 गतेदेखि माइतीघर मण्डलामा धरनामा छन्। पीडितलाई न्याय दिने सबै राजनीतिक दलले ऐक्यबद्धता जनाएका छन्। संसदमा समेत यस घटनाको विषयमा बारम्बार आवाज उठ्दा समेत विषयलाई सरकारले गम्भीर रूपमा नहेर्दा पीडित परिवार निराश बनेको छ। गत वैशाखमा श्रीमान र ससुराले दाइजोको माग गर्दै कुटपिट गरेको भन्दै आरती माइती पुगेकी थिइन्। त्यसको करिब एक महिनापछि आरती बेहोस भएर उपचारका लागि अस्पताल पुर्याइएको थियो। उपचारका क्रममा आरतीको मृत्यु भएपछि उनका माइती पक्षले जिल्ला प्रहरी कार्यालय धनुषामा आरतीका श्रीमान मोतीबाबु, ससुरा मदन मोहन, सासू रेणुदेवी र देवर रवि शाहका विरुद्धमा उजुरी दिए। तर प्रहरीले श्रीमान र ससुराको मात्रै उजुरी लिएपछि उनीहरू न्याय माग्दै काठमाडौँ आइपुगे। वर्षा सुरु भएसँगै पानीमा रुच्दै धरना दिएका उनीहरूले दशैं, तिहार र छठ पनि यही सडकमा नै मनाउँदैछन्।
हामीहरू त न्यायको खोजमा आएका छौँ, हामी आफ्नो स्वार्थको लागि आएका छैन। हाम्रो छोरी बितेछ भने छोरी बितेको न्याय पाओस्, त्यो कारणले अनि आएका छौँ। हामीहरू न्यायको खोजमा आउँदाखेरि बाटोमा उत्रिएको मान्छेलाई त अब के को सल्लाह चाहियो, के को घाम पानी, के पानी र धुप र के भन्छ र तपाईँको तिहार सबैले छाडेर नै हामीहरू निस्केका छौँ। अनि यसमा हामी छोरीको न्यायको लागि आएछौँ, अरू केहीको लागि आएको छैन। दाइजोको कारणले घरभित्रै मारेर अनि सबै सेटिङ प्रशासनलाई मिलाएर अनि बाहिर निस्काउनु भयो। एक दिनसम्म राख्यो, राति राख्यो, दिनभरि राखे भने घरमा तपाईँको मारेर अनि त्यस पछाडि हस्पिटलमा ल्याउँछ। हस्पिटलमा ल्याउँदाखेरि उहाँ सोद्धाखेरि योले भन्छ कि बिते, घरमा नै बितेसकेको थियो। हस्पिटलले पनि भनिदियो, काव्य हस्पिटलमा ल्याउनु भयो, उहाँले पनि भन्यो हामीहरूलाई केही थाहा छैन, यिनी नै मारेर नै ल्याएका छन्। त्यो पनि हामीहरूलाई लेखेर दिइहालेछ। पोस्टमार्टममा पनि भनिरहेछ 36 घन्टा पोस्टमार्टम हुँदाखेरि तपाईँको 36 घन्टा अनुमान लगाएको छ, 36 घन्टा नै पहिले मरिसकेछ। अनि हामीहरूले थाहा पाए 7 गतेको, 6 गते नै पोस्टमार्टमले भनिरहेछ कि 6 गतेको मारिदिएछ। अनि त्यो रातिमा राख्यो, दिनभरि राख्यो भने के गर्नुभयो त त्यहाँ?
विवाहमा 16 तोला सुनको गरगहना, 16 तोला चाँदीका र फर्निचरका सामान दाइजोको रूपमा दिएको, तर त्यसपछि पनि केटा पक्षले थप दाइजो दराज र मोटरसाइकल मागेको माइती पक्षको आरोप छ। तर त्यो दिन नसक्ने बताएपछि आरतीमाथि यातना दिन थालेको आरतीले माइतीलाई सुनाएकी थिइन्। त्यस विषयमा आफूहरूले केही गर्न नपाउँदै आरतीको मृत्यु भएको माइती पक्षको आरोप छ। यसरी न्यायको खोजीमा सपरिवार काठमाडौँ आइपुगेका उनीहरूले घरमा ताला चाबी समेत लगाएका छैनन्। काठमाडौँको पानी र जाडो थेग्न सडक पेटीमा एउटा पालमुनि बसेका उनीहरूलाई दुई छाक टार्न समेत विभिन्न सामाजिक सङ्घ संस्थाको सहारा लिनुपर्ने बाध्यता छ। लामो समयदेखि बल्झिएको यो घटनाप्रति बिहिबार राष्ट्रिय सभाको बैठकमा सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद राधेश्याम पासवानले समेत आवाज उठाएका थिए।
आरती शाहको हत्या भएको 5 महिना भइसक्यो। अध्यक्ष महोदय, उहाँ धनुषावासी हुनुहुन्छ र हत्यामा अहिलेसम्म अपराधीहरूलाई कारबाही हुन सकेको छैन। यसलाई छिटोभन्दा छिटो कारबाही होस् र आरती शाहको फोटो यही हो, यसमा ड्यामहरू सबै देखिरहेछ, तर पनि प्रहरी प्रशासनले यसमा मिलोमतो गरेर दोषीहरूलाई छोड्यो र अनुसन्धान प्रक्रिया गलत गर्यो। अहिलेसम्म तपाईँको काठमाडौँ माइतीघर मण्डलमा उहाँहरू बसिरहेछन्, तर पनि उहाँहरूले न्यायको खोजीमा छ। अहिले चाडपर्वहरू तपाईँको अब दीपावली, छठ चाडपर्वहरू छ, तर उहाँहरू धरनामा छ। दसैँ बितिसक्यो, दसैँमा सबैजना हामी घरमा गयौँ, तर उहाँहरू अहिलेसम्म धरनामा छ। यस कारणले अध्यक्षसँग आग्रह छ कि यसको छानबिन समिति गठन गरेर प्रहरी प्रशासन जो दोषी छ अनुसन्धानमा जुन फितलो अनुसन्धान गर्यो, एसपी डिएसपीहरू अनुसन्धान फितलो गरेर उहाँको बहिनीलाई पनि डिएसपीले कुटपिट गर्यो, जुन ड्याम छन् उहाँको तल्लो पेटमा बुटले हान्दाखेरि तल्लो पेटबाट रगत बगेको थियो।
हुन त अनसन बसेको केही दिनमै गृहमन्त्री नारायण काजी श्रेष्ठ पनि भेट्न आएका थिए। उनले 8 दिनभित्रै घटनाको सत्य तथ्य बाहिर ल्याएर न्याय दिने आश्वासन नै दिएका थिए। तर महिनौ बित्यो, न त उनीहरूले न्याय पाए न त गृहमन्त्री श्रेष्ठले नै थप केही प्रतिक्रिया दिए। तर राजनीतिक दलका स्थानीय नेताहरूले अहिले मुद्दा फिर्ता लिएर सहमति गर्न आरतीका परिवारलाई दबाब दिने गरेको उनीहरूको आरोप छ। यसरी आरती शाह घटना प्रकरणमा सरकारको चासो नहुँदा यसको निष्पक्ष छानबिन गर्न भने संसदमा बारम्बार आवाज उठ्ने गरेको छ।
म प्रश्न गर्न चाहन्छु कि यो देशमा सरकार छ कि छैन? सरकार हो भने दिन दहाडै राज्य पक्षका सुरक्षाकर्मीद्वारा डाक्टर कुटिन्छ। त्यति मात्र होइन, धनुषाको आरती शाहको घरेलु हिंसामा उसको हिंसा हुन्छ र प्रहरी कार्यालयमा न्याय माग्न जाँदा माइती पक्षद्वारा प्रहरीद्वारा उसको आमा बुवा दिदी बहिनीहरूलाई बर्बरतापूर्वक गुप्ताङ्गमा समेत उसको बहिनीलाई कुटेर रक्तामै बनाउँदाखेरि प्रहरी मुखदर्शक भएर हेरिराखेको अवस्था छ र यो सरकार कानमा तेल लगाएर सुतेको अवस्था छ। महिला समिति सभापतिको हैसियतले हामीले त्यसलाई अनुसन्धान गर्यौँ र हामीले त्यो प्रशासकलाई कारवाही हुनुपर्छ भनेर हामी गृह मन्त्रालयमा पत्रचार गर्यौँ, तर अहिलेसम्म गृह मन्त्रालय कानमा तेल हालेर सुतेको अवस्था छ। सम्माननीय सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु, के रक्षक भक्षक भएकै हो त?
आरती शाहको न्याय माग्दै राजनीतिक दलदेखि विभिन्न सामाजिक सङ्घ संस्थाले समेत ऐक्यबद्धता जनाएका छन्। सरकारमा रहेका दलका नेताहरू समेत माइतीघर पुगेर पीडित परिवारलाई न्याय दिने आश्वासन दिँदै आएका छन्। तर सरकार न्याय दिन गम्भीर नभएको उनीहरूको भनाइ छ।
म स्वयं गृहमन्त्रीसँग पटक पटक कुरा गरेको छु। उहाँले चाहिँ एउटा प्रतिवेदन आउँदैछ, ऊ के के छानबिन आन्तरिक रूपमा गठन गरेको थियो, के रिपोर्ट आउँछ र त्यसपछि म कारवाही गर्छु, यो गर्छु ऊ गर्छु भनेको छ, तर केही पनि गरेको छैन। खालि ओठे भक्ति मात्रै हो। यो चाहिँ गर्छु भनेर भने तर कहिले पनि त्यो चाहिँ गम्भीरतासँग चाहिँ गएर पीडित पक्षले न्याय पाउने त्यो हिसाबले चाहिँ त्यो उहाँ पनि बचाउने आफ्नै यो आफ्ना यो पुलिस प्रशासन उहाँहरूको हो नि त, उसलाई जोगाउने बचाउने काम न हो। त्यसैले यो चाहिँ न्याय चाहिँ पाउनुपर्छ। राजधानीमा आएर न्याय माग्दा पनि गम्भीरता नदेखिनु यो दुर्भाग्यपूर्ण अवस्था हो। यो राज्यको सरकारको यो गैर जिम्मेवारीपन हो। यसरी संवेदनहीन भएर चाहिँ राज्य बस्न मिल्दैन। अविलम्ब यो अवस्थालाई गम्भीरतासँग राज्यले लिनुपर्छ, सरकारले लिनुपर्छ र यसको निष्पक्ष छानबिन हुनुपर्छ र दोषीमाथि कारवाही हुनुपर्छ, क्षतिपूर्ति चाहिँ पाउनुपर्छ पीडित पक्षले। यो मेरो आग्रह हो, मेरो माग हो।
हत्याको आरोप लागेका आरती शाहका ससुरालाई उच्च अदालत जनकपुरले साधारण तारिखमा छाडिसकेको छ। उच्च अदालत जनकपुरको आदेश खारेजीको माग गर्दै पीडित परिवारले सर्वोच्चमा रिट हालेका छन्। धरनाका क्रममा काठमाडौँको माइतीघरमा प्रहरीले आरतीकी आमा निर्मलाको सारी समेत च्यातिदिएको र न्याय माग्दै राखिएको ब्यानर समेत प्रहरीले फालिदिएको उनीहरूको गुनासो छ। खोज खबरका लागि क्यामेरामा गौरव खड्का र लिम्बहादुर खड्काका साथमा अमृत ढकालको रिपोर्ट। हो, असार 5 गते जिल्ला अदालत धनुषाका न्यायाधीश रामप्रसाद नेउपानेको एकल इजलासले कर्तव्य जान मुद्दामा आरतीका श्रीमान मोतीबाबु र ससुरा मदन मोहनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। तर उक्त आदेश विरुद्ध उच्च अदालत जनकपुरले गत असोज 18 गते उनीहरूलाई तारिखमा छाडिदिएको छ। त्यसपछि भने निर्मला देवीको आशा अब सर्वोच्च अदालतमाथि छ। कार्यक्रममा एकैछिन ब्रेकपछि पर्साको वीरगञ्जमा प्रयोगविहीन बनेको 25 करोडको एउटा मेसिन सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपालकै पहिलो र एकमात्र सञ्चालनमा आएको सुक्खा बन्दरगाह हो पर्साको वीरगञ्ज बन्दरगाह। यो बन्दरगाहभित्र एउटा यस्तो मेसिन छ जसको मूल्य नै न्यूनतम 25 करोड पर्छ। ट्रक वा कन्टेनरलाई बाहिरबाटै स्क्यान गरेर त्यसभित्र के के छ भनेर हेर्ने यो मेसिनको नाम हो कन्टेनर एक्सरे मेसिन। यो एक्सरेले कन्टेनर नै नखोली भित्र रहेका मालवस्तुको स्क्यान मार्फत भौतिक परीक्षण गर्न सक्ने क्षमता राख्छ। तर नेपालको दुर्भाग्य 25 करोडको त्यो एक्सरे मेसिन अहिले भने प्रयोगविहीन भन्दा जीर्ण बन्दै गएको छ। यति मात्र होइन, मेसिन सञ्चालन गर्न भन्दै तालिम लिएका 6 जना जनशक्तिलाई समेत अन्त्य सरुवा गरेर मेसिनलाई थन्काएर बेकामे बनाइएको छ। आखिर कसले चाहिरहेको छ मेसिन बेकामे बनाउन, अनि के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। नेपालको पहिलो कन्टेनर एक्सरे मेसिन बन्यो प्रयोगविहीन।
वर्षौंदेखि वीरगञ्जमा थन्किरहेको छ करोडौंको एक्सरे मेसिन। मेसिन सञ्चालन र मर्मतमा दिएन सरोकारवालाले चासो। यो दृश्यमा देखिएको कन्टेनर एक्सरे मेसिन नेपालकै पहिलो र एकमात्रै सञ्चालनमा आएको पर्साको वीरगञ्ज स्थित सुक्खा बन्दरगाहको हो। यसको मूल्य नै करोडौं पर्दछ, तर यति मूल्यवान भएर पनि यो एक्सरे मेसिन अहिले भने प्रयोगविहीन हुँदै जीर्ण बन्ने अवस्थामा पुगेको छ। सम्बन्धित विभाग र मन्त्रालयको ध्यान पुग्न नसक्दा सुक्खा बन्दरगाहको यार्डभित्र थन्किएर राखिएको यो मेसिन अहिले बेकामे बनेको छ। न्यूनतम 25 करोड पर्ने यो एक्सरे मेसिन करिब 19 वर्ष अघि चीनले नेपाललाई अनुदानमा दिएको थियो। एक्सरे मेसिन पथलैया र त्यसको आसपास मुख्य राजमार्गमा राख्ने हो भने ट्रक वा कन्टेनर चेक जाँच गर्न राजस्व अनुसन्धान विभाग र सशस्त्र प्रहरी कोही पनि चाहिँदैन भनेर मेसिनको महत्व प्रस्ट्याइएको थियो। भन्सारले आफ्ना 6 जना कर्मचारीलाई मेसिन सम्बन्धी तालिम पनि दिएको थियो। भन्सार कार्यालय वीरगञ्जका सूर्य नेपाल, विनोद पौडेल, श्याम श्रेष्ठ, आत्माराम फुयाल, हरि बस्नेत र विजय शाहीलाई मेसिन सञ्चालन सम्बन्धी तालिम दिए लगत्तै भन्सार विभागले सूर्य नेपाल बाहेक अन्य सबैलाई अन्यत्रै सरुवा गरेपछि मेसिनको बिचल्ली प्रारम्भ भएको थियो। विभागका तत्कालीन महानिर्देशक कृष्णहरि बास्कोटाले चीनसँग गरेको सम्झौतामा वर्षेनी चीनबाट प्राविधिक टोली झिकाई यो एक्सरे मेसिनको मर्मत समार गर्ने सम्झौता भएको थियो। सो सम्झौतामा प्रत्येक वर्ष सम्झौता हुने भनिएको भए पनि यसको सम्झौता अवधि केही वर्ष अघि नै सकिएको छ। तर मेसिन प्रयोगविहीन अवस्थामा रहेको देख्दा देख्दै रकम खर्चेर प्राविधिक टोली चीनबाट बोलाउनुको औचित्य पनि छैन।
ड्राइपोर्ट सञ्चालनमा आएछ, त्यो सञ्चालन आउन पनि उद्योग वाणिज्य सङ्घकै हात छ। उद्योग वाणिज्य सङ्घको पहलमै यो आजको यो रूप आएको हो। त्यसलाई हामीले विगतका दिनमा पनि कस्टम विभागलाई भन्दै आएछौँ, यो एक्सरे मेसिन हुनु पर्यो र यसको जडान भइसकेपछि एकदम सिस्टमले काम हुनुपर्छ। तर आजसम्म त्यो एक्सरे मेसिनले काम गरेको छैन, थन्क्या थन्कै छ। हामी त भन्छौँ नेपाल अधिराजभरको जहाँ जहाँ भन्सार कस्टम चलिरहेछ त्यहाँ एक्सरे मेसिन, वेइङ मेसिन यिनीहरू सब एकदम हुनु पर्यो र एकदम व्यवस्थित रूपले काम गर्नु पर्यो। किनकि यो एक्सरे मसिन आएपछि हामीलाई त्यो जुन निरीक्षण गर्ने उनीहरूको म्यानुअली जुन टाइम लाग्छ, यो मलाई लाग्छ एक्सरे मसिन आएपछि त्यो 70% टाइम त्यसमा हाम्रो बच्छ र यो काम गर्न सहज हुन्छ र व्यापारीको माल छिटोभन्दा छिटो छुट्छ र मलाई लाग्छ यसले कस्ट इफेक्टलाई पनि कम गर्छ, मैले महसुस गरेको छु। हाम्रो भनाइ के छ कि वीरगन्जको ड्राइपोर्ट मात्रै होइन, वीरगन्जको आइसिपी, भैरवा, विराटनगर, नेपालगञ्ज अरू जति नाका छन् हरेक नाकामा एक्सरे मेसिन साथ प्रयोग भएर मात्रै काम हुनुपर्छ र वेइङ ब्रिज हरेकमा हुनु पर्यो। ठुला अरू नाका मात्रै होइन, साना साना भन्सारमा पनि वेइङ ब्रिज राखेर मात्रै काम हुनु पर्यो, हाम्रो यो माग रहेको।
यसरी चीनले दिएको एउटा महत्त्वपूर्ण र राजस्व सङ्कलनमा क्रान्तिकारी परिवर्तन ल्याउन सकिने अत्याधुनिक एक्सरे मेसिनको उपभोग गर्न भन्सारले सकेको छैन। मेसिन सञ्चालनमा आए छिटो छरितो काम हुनुका साथै श्रम र समय दुवै बचत हुने थियो। कन्टेनर नै नखोली भित्र रहेका मालवस्तुको स्क्यान मार्फत भौतिक परीक्षण गरी भन्सारको जाँचपास प्रक्रियालाई पारदर्शी बनाउन सकिने भए पनि अहिलेसम्म यसलाई किन थन्क्याइएको हो, यो जिज्ञासाको विषय बनेको छ।
स्क्यानर चाहिँ यता सञ्चालनमा आइदिएको भए हामीलाई एकदम इजी हुन्थ्यो। अब सामानहरू अब पहिला नै थाहा हुन्थ्यो। अब जस्तो विगतमा धेरै यस्तो केसहरू भएछन्, अब भित्रै अर्कै सामान पाएछ। अब त्यो हिसाबले एउटा अब हामी एजेन्टको दृष्टिकोणले हेर्दा हामी अलि सेफ साइडमा हुन्थ्यौँ। लागेपछि अब सुन्नमा त आएछ कि 3-4बाट पहिलादेखि, धेरै पहिलादेखि नै यो कन्टेनर स्क्यानरहरू जुनलाई एक्सरे मसिन पनि भनिन्छ त्यो आएर यहाँ छ। तर अब दक्ष जनशक्ति नभएको कारणले गर्दा त्यो अहिले इम्प्लिमेन्ट हुन सके छैन। तर यो कुरामा एकदम सरकारलाई एकदम ध्यान आकर्षण गर्नु पर्यो। यो चाहिँ हाम्रो भन्सारको राजस्वको कुरा हो। यसलाई जति छिटो चाँडो होस् हामी टेक्निकल कम्प्लाइन्सेसलाई एक्सेप्ट गरेर यसलाई तुरन्तै लागू गर्नुपर्ने हुन्छ।
एक्सरे सञ्चालन गर्दा निस्कने रेडिएसन रेले हानि पुग्ने तथा मेसिन सञ्चालन गर्दा रेडिएसन रे कति दूरीसम्म फैलाउने र सञ्चालन गर्दा सुरक्षित कसरी हुने बारे थाहा पाउन तालिम प्राप्त कर्मचारी आवश्यक पर्छ। यस्तोमा अन्य व्यक्तिले यसलाई सञ्चालन गरेमा यसको रेले नकारात्मक परिणाम दिन सक्नेतर्फ सचेत हुन जरुरी छ भन्ने तर्क भन्सार प्रशासनको छ। एक्सरे मेसिनको सञ्चालन प्रक्रिया सरल र सहज बनाएर आयातकर्ताहरूको समय र लागत दुवै न्यून गर्नेतर्फ सम्बन्धित निकायको भूमिका हुनुपर्नेमा सो नभई एक्सरे मेसिनको जडान र सञ्चालन झन्झटिलो हुन गएको आयातकर्ताहरूले महसुस गरिरहेका छन्।
केही दिन मात्र यो सञ्चालनमा आउँदा दुईजना चिनिया प्राविधिकहरू राखेर यहाँ सञ्चालन गरिएको थियो र यो यति झन्झटिलो प्रक्रिया थियो कि पछि अब के भएर बन्द भयो थाहा छैन, तर अहिले सञ्चालनमा अवस्थामा छैन र साह्रै झन्झटिलो भएकोले पनि अब प्राविधिकहरू चाइनैबाट मगाएर बनाउनु पर्ने अवस्था आएकोले पनि यो समस्या आएको जस्तो लाग्छ। यहाँ सुहाउँदो एक्सरे मसिन चाहिने ल्याउनु पर्छ।
यो एक्सरे मेसिन सञ्चालनमा आवश्यक पर्ने थ्री फेज लाइन र 380 केभी विद्युतीय क्षमता अभाव र जेनेरेटरबाट चलाउँदा प्रति घण्टा 12 लिटर डिजल खपत हुने तथा तालिम प्राप्त दक्ष जनशक्तिको अभाव मेसिन सञ्चालन हुन नसक्नुको पनि प्रमुख कारण हो। मेसिन सञ्चालन हुन सक्ने कि नसक्ने भन्ने यकिन गर्न चीनबाट प्राविधिकहरू झिकाइएको भन्सार विभागको दावी छ।
यो विगत लगभग 2064 सालमा चिनिया सरकारको अनुदान सहयोगमा प्राप्त यो एक्सरे मेसिन त्यति बेला चालु गरियो। त्यति बेला लोड सेडिङको प्रकोप थियो अनि मधेस आन्दोलन थियो। यावत कारणले गर्दाखेरि तपाईँको त्यो मेसिन सुचारू हुन सकेन। स्मुथली सुचारू हुन नसकेपछि त्यो राख्दा राख्दा बिचमा बिग्रेर गयो। त्यसपछि हामीले त्यो मेसिन चल्न सक्ने हो होइन भन्ने यकिन गर्नको लागि चिनिया सरकारबाटै प्राविधिकहरू मगाएर चेक जाँच गराएर मात्रै अब चल्न सक्ने भएदेखि चलाउने, चल्न नसक्ने भएदेखि यसको उचित व्यवस्थापन गर्नुपर्ने भन्ने चाहिँ हाम्रो धारणा हो।
नेपालको एकमात्र रेलवे वेस्ट वीरगञ्ज सुखा बन्दरगाह भन्सार कार्यालय सञ्चालनमा आएपछि आयातकर्ताहरूको लागत 25 देखि 40% कम हुने आशा गरिए पनि त्यसो हुन सकेको छैन। कन्टेनरमा आउने सामानहरू खोली चेकजाँच गरी पठाउने गर्दा यसमा ठूलो जनशक्ति लाग्नुका साथै खर्च समेत महँगो पर्दछ। अव्यावहारिक भएको हुनाले एक्सरे मेसिन ड्राइपोर्टमा हुँदा आयातित कन्टेनरभित्र के के छ भन्ने कुराको परीक्षण गर्न सरल हुने भएकाले एक्सरे मेसिन वर्षौंदेखि बिग्रिएर थन्किएकोले यसको सञ्चालन गरी आयातकर्ताको समय र लागत दुवै कम गर्न विज्ञहरू सुझाव दिन्छन्।
हामीलाई थाहा छ एक्सरे मेसिन भनेकै जुन हाम्रो सामानहरू कन्टेनरमा डाइरेक्ट आउँछ, त्यो डाइरेक्ट त्यो कन्टेनरको सामानहरू खोल्ने, चेक गर्ने, फेरि पठाउँदाखेरि यसमा ठुलो चाहिँ जनशक्ति पनि लाग्ने, खर्च पनि लाग्ने र अव्यवहारिक भएको हुनाले त्यो एउटा एक्सरे मसिन ड्राइपोर्टमा हुँदाखेरि के भन्छ, कन्टेनर नै त्यसबाट पास हुँदाखेरि त्यो कन्टेनरभित्र के छ भन्ने कुराको जाँच पडताल हुने सरल रूपमा हुन्छ र सजिलै रूपमा त्यो चाहिँ सम्बन्धित ठाउँसम्म त्यसलाई पुर्याउन सकिन्छ। त्यो यो ड्राइपोर्ट बन्दाखेरि योजनामै नै यसको थियो, तर दुई दशकदेखि मेसिन पनि चाइनाबाट मैले सुनेको मेरोबाट 25 करोडको मेसिन पनि आएको थियो, तर सानो सानो त्रुटि, त्यसको लागि जनशक्ति पनि 6 जना प्राविधिकहरूलाई चाइनाबाट प्रशिक्षण पनि गरेर आयो, तर सानो कुरा त्यसको लागि चाहिने सेट होइन, त्यसको लागि चाहिने एउटा विद्युतीय जडान आदि यस्ता कुराहरू चाहिँ हुन नसकेर भनेर अहिलेसम्म त्यसको चाहिँ जडान भएन, हामी सहयोग लिन सकेनौँ र आज त्यो मेसिन चाहिँ मुसाहरूले काटेर फरेर होइन चाहिँ रहेको छ। मलाई त लाग्छ अब त्यसलाई सञ्चालन गर्न चाहे पनि त्यो मेसिनले अब काम गर्छ कि गर्दैन जस्तो लाग्छ। यो एउटा सरकारको ठुलो हेलचक्राइ हो, एउटा व्यवस्थापनको ठुलो चाहिँ यसमा चाहिँ सम्बन्धित निकायहरूको यसमा हेलचक्राइ हो, भ्रष्टाचार हो होइन। यसकारण यसमा सम्बन्धित निकायको सरकारको ध्यान पुग्नु पर्यो।
उद्योग व्यापार तथा आयात निर्यात व्यवसायमा देखिएको व्यथिति र निरन्तर राजस्व चुहावट भइरहेको अवस्थामा लक्ष्य अनुरूप राजस्व सङ्कलन नभइरहेको वर्तमान अवस्थामा राज्यले राजस्वसँग सम्बन्धित क्षेत्रहरूलाई व्यवस्थित र पारदर्शी बनाउन प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। तर सुखा बन्दरगाह कार्यालयमा वर्षौंदेखि सञ्चालनको पर्खाइमा रहेको एक्सरे मेसिन सुचारू हुनुको सट्टा यसरी थन्किँदा यसले सरकारी कर्मचारी र सरकारको नियत प्रष्ट पारेको छ। खोज खबरका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट। हो, नेपालकै पहिलो र एकमात्र सञ्चालनमा आएको पर्साको वीरगञ्ज स्थित सुखा बन्दरगाहमा रहेको करोडौंको कन्टेनर एक्सरे मेसिन अहिले प्रयोगविहीन बनेको छ। एक्सरे मेसिन सञ्चालनका लागि आवश्यक पर्ने जनशक्ति 6 जनालाई सञ्चालनको तालिम दिएर पनि तालिम प्राप्त 5 जना जनशक्तिको भने अन्यन्त्रै सरुवा गरियो। यो षड्यन्त्र थियो वा संयोग, त्यसको अनुसन्धान हुन जरुरी छ। तर अन्ततः अहिले करोडौंको मेसिन उपभोगविहीन अवस्थामा सुक्खा बन्दरगाहमै थन्किरहेकाले सबै सरकारवाला निकायहरूको यसतर्फ चासो जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।